तपाईँहरूलाई आज चाहिँ हामी मामु छोराको च्यानलमा स्वागत छ। र अब आज हामी चाहिँ पथरीको ट्री हाउस घुम्न जान लागिरहेको छौँ। अनि त्यहाँनिर के रहेछ, कस्तो रहेछ, मलाई चाहिँ अरूले गएको मात्रै सुनेको थिएँ। अब आज चाहिँ आफै जान लागेको होइन, कस्तो रहेछ हामी हेर्दैछौँ र देखाउँछौँ। मेरो छोरा चाहिँ हिँड्ने बेलामा पनि खुसी हुँदैन। आइ भनिदियो, आइ भनिदियो। ल अब हामी आइतबारे निस्केको सकेको छौँ। अब हामी आइतबारेदेखि चाहिँ सिधै पश्चिम लाग्नेछौँ। यहाँ चाहिँ हाम्रो सेल्फी रोड, त्यहाँदेखि यता चाहिँ अहिले चाहिँ हामी सेल्फी रोड पनि कटिसक्यौँ।
होइन
अब हामी चाहिँ हाम्रो यात्रा अब चाहिँ सुरु भयो कटुसेको।
देखाउँ यता।
यहाँदेखि चाहिँ अब हामी यता भित्र हुँदै यस सानो बाटोबाट जाँदैछौँ। हाम्रो गाडी जान्छ कि जाँदैन? गाडी लानु पाउँदैन क्या हो?
अब यता चढा त जतैबाट भए पनि पुगेला नि। एक ठाउँ न एक ठाउँ त पुगिन्छ होला, घुरेर आउला नि भयो।
आया, हाम्रो चाहिँ कटुसेको बोर्ड चाहिँ यहाँ रहेछ। जङ्गल जङ्गल रहेछ। शीतल चाहिँ वाउ, कस्तो आनन्द आउने रहेछ।
अब एउटालाई चाहिँ फेरि यहाँ आउनु नानी
अहिले त्यताबाट पनि जानुपर्छ एकछिनमा, अहिले चाहिँ यतै जाऊँ न त। हस्
पापा पापा।
पापासँग जाने, मामुसँग।
यहाँ देख्दै जान्छु, जानु त सबै ठाउँ सधैँ खुलेको देख्छु।
यो चाहिँ यस्तो बस्ने ठाउँहरूको पनि सुविधा रहेछ। गाडी पार्क गर्नलाई सजिलो, जताततै जहाँ गरे पनि हुने होइन। जङ्गल शीतल के गर्मीमा चाहिँ मजै हुने रहेछ घुम्न आउनलाई। यहाँ चाहिँ हामी एकैचोटि डाइरेक्ट खाने ठाउँमा आइपुग्यो जस्तो छ। ट्री हाउस जानु पहिला चाहिँ कटुसेको प्रख्यात खाने यो ठाउँ चाहिँ यहीँ हुनुहुन्छ। यहाँको चाहिँ एकदमै धेरै चर्चित चाहिँ सुँगुरको सेकुवा यहाँको फेमस। अनि आमामा भट्टी त कडा रहेछ नि त नि। सब ठाउँ खाने ठाउँ, बस्नलाई प्रत्येक ठाउँहरू यस्तरी सजिलो रहेछ, राम्रो रहेछ। आमामा एउटा ठाउँ खाली छैन, आज शनिबार भएर होला सब ठाउँ प्याक छ। सक्यो टोइलेटसम्म। त्यो त टोइलेट छ, बाटो छैन होला। के छ कि? फाइनली आइपुग्यो ट्री हाउस।
यो चाहिँ उड्लो आएकोले गर्दाखेरि यतापट्टिको लाग्यो,
उता अब अघिको त अर्को ठाडो बाटो चाहिँ गएर यताबाट झर्नु पर्ने रहेछ।
हामी उकालोमा पऱ्यो।
उता चाहिँ छोडेर ओह्रालो लाग्यो भने चाहिँ यस्तो चाहिँ रहेछ नि त। पारा त पारा भन्ने जस्तो भइहालेछ नि। उल्टो चाहिँ यात्रा सुरु भएछ नि त।
यहाँको चाहिँ टिकट त नानी जाने, हामी पनि घर जाने, ए त्यहाँको म यही घर जाने हाल्दै मैले टोक।
हामी चाहिँ ट्री हाउस आइपुगेको छ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ। यहाँ चाहिँ टिकट सिस्टम रहेछ। रोमिक्स आउनु ल ल, मामुसँग जाने, मामुसँग जाने नि त हौ। अनि पाउँछन् हुँदैन है। कति हो टिकट चाहिँ भित्र छिर्नलाई?
30 रुपियाँ एकजनाको।
दिन त हामीलाई पनि। अब क्यामेरा त
कत्रो जन्तुहरू छ।
बाबु पनि लाग्छ।
नानी सानो नानीहरू पनि लाग्छ।
फाइनली ट्री हाउस आइपुग्यो।
यो चाहिँ बन्द यतिकै उयो रहेछ कि यो चाहिँ उयो मात्रै गरेर रहेछ, जस्ट यसलाई डेकोरेसन मात्रै गरेर रहेछ कि।
रुखलाई नै बिचमा ऊ
त्यही त म त्यहाँभित्र कोठा छ होला भन्नु जस्तो लागेको थियो कि हेर्दा त्यस्तो देखेको।
रुमिक्स।
फाइनली हामी चाहिँ ट्री हाउस आइपुग्यौँ होइन। यहाँको भ्यूहरू तपाईँहरूलाई पनि देखाउने कोसिस गर्नेछौँ हामी। र एकदमै धेरै सबैजनाले माया अनि साथ सपोर्ट गरेर अगाडि बढ्नको लागि हामीलाई पनि तपाईँहरूको माया साथ सपोर्ट दिनु होला। र यहाँको सबै कुराहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। बच्चाहरूको खेल्ने कुराहरू पनि रहेछ होइन। र हामी चाहिँ आइपुग्यौँ एकचोटि, तपाईँहरू पनि आउनु होला सबैजना घुम्नलाई। टिकट पनि सस्तो र सस्तो भन्दा पनि यति राम्रो शीतल होइन, बस्नलाई यस्तो घुम्नलाई चाहिँ आनन्द रहेछ कि। आज एकदमै गर्मी छ नि त अरू दिनभन्दा, त्यही पनि एकदमै शीतल छ कि यहाँभित्र चाहिँ।
मजा आयो, मजा, बल्ल खुसी भयो है।
जुत्ता खोल।
फाइनली हामी चाहिँ कटुसेको ट्री हाउस अनि यहाँ भएको जति पनि खेल्ने खेलाउना सबै थोक खेलिसकेका छन्। नानी पनि एकदमै खुसी भयो र यो ट्री हाउस पनि चढेर अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट। Bye bye.
By.
ल रोमिक्स अब घर जाने, राति भयो। अहिले भुमभुम ला खोइ रोमिक्सको भुमभुम भुमभुम खोइ।
उहाँ पोङ हेर्नु
हामी चाहिँ अब यताको सानो यहाँ चाहिँ चारैतिर बाटै बाटो रहेछ, जतैबाट निस्के पनि रोडसम्म चाहिँ पुगिने रहेछ। अब हाम्रो चाहिँ घरतिरको यात्रा सुरु भयो। फाइनली हामी
बसेको पछाडि
ल
बस्छ न रोमेश रिसाएर फेरि गाडी गाडी पल्टाइदिने म पनि। एउटा त हामीले स्टार्ट बन्द गरेर पनि खेल्नु होला हौ
गाडी स्टार्टै नगरे तर बाटो सजिलो छ नि त, ओह्रालो छ अनि त्यही माथि ब्लकै ब्लक भएको होइन, सानो सानो राम्रो के सजिलो गरी बनाएको है सबै कुरा।
गर्दै धुन आएन है। हग्नु मुत्ने व्यवस्था पनि रहेछ। जङ्गल
अनि यत्रो उयो गरेपछि टोइलेटको व्यवस्था त गर्नु परिहाल्यो नि, टोइलेट नभए त झन् बिजोग भयो हुँदैन मान्छे क्या। अघि त त्यहाँ पनि बस्ने ठाउँ थिएन, यस्तो भिड थियो।
नगर न सानो, गएर आउन यता के रहेछ खबर। 700 रुपियाँ केजी। यसमा चाहिँ के फुल प्लेटै लिनुपर्छ कि हाफ मात्रै लिन्छु भन्दा पनि हुन्छ?
हाफ लिँदा हुन्छ। हाफ र अनि एक मात्रै।
मिल्छ हाफ मात्रै? हाफको 350 पऱ्यो होइन? मलीहरू आयो सबै।
मल्यो।
हजुर।
मल्यो अरे।
अनि कटुवा एकदमै यहाँ चाहिँ यहाँको फेमस र खानामा मिठो सबै यहाँ चाहिँ। अनि हामी पनि टक्क एउटा कोक अनि चटपटे लिएर बसेका छौँ होइन। अनि सेकुवा पनि अर्डर गरेको छ, आउँदैछ। अहिले चाहिँ हामी कोक र चटपटे खाँदै गर्नलाई मेरो छोराको फेभरेट कोक, हामी चाहिँ खाँदैनौँ, त्यही भएर नानीको लागि मात्रै भनेर मगाएको कोक चाहिँ। यहाँको फेभरेट र एकदमै फेमस चाहिँ के भने पोर्क सेकुवा। फाइनली हाम्रो सेकुवा पनि आइपुगेको छ। यो चाहिँ पोर्क सेकुवा हामीले चाहिँ खाना लागिरहेको, एकदमै राम्रो बनाउनु हुँदो रहेछ, बेस्ट। फाइनली हाम्रो चाहिँ सेकुवा पनि आइसकेको छ, एकदमै दामी, हेर्दै खाम खाम परेको छ, एकदम राम्रो बनाउनु हुँदो रहेछ। हेर्नुहोस् त, मजाले आगो, एकदमै मजाले आगोमा पोलेको छ यो चाहिँ भट्टीमा, एकदमै बेस्ट सेकुवा चटपटे। यहाँ चाहिँ हाम्रो चाहिँ कटुसेको बेस्ट पोर्क सेकुवा। फाइनली हामीले चाहिँ सेकुवा चटपटे सबै थोक खाइसकेको छौँ। अब चाहिँ हामी घरतिर फर्कँदैछौँ। यहाँको कटुसे खाजाघर सेकुवा पाउने ठाउँ। फाइनली घर लाग्यो, रात पनि परिसक्यो, अगाइयो पनि, पानी पनि पर्ला जस्तो भइरहेछ।
नानी पानी आउँछ।
अब चाहिँ शीतल हो आनन्द। बर्खामा त तर अलिक अलिक भोलि पर्सिदेखि त मच्छरले टोकेर बस्नु नसक्ने गरी हुन्छ होला है।
पहिले उताको बाटो गएर अनि आएर यता।
यताबाट चाहिँ निस्किने बाटो रहेछ, हामीलाई चाहिँ थाहा नभएर पस्ताउने यतैबाट पस्यो होइन। फाइनली कटुसेको गेटदेखि बाहिर अब हामी निस्किसक्यौँ हाइवेमा।
ए
अब सुरु भयो हाम्रो घरको यात्रा।
अलिकति मोडेर त भयो।
अहिले चाहिँ हामी कटुसे पथरी कटेर जङ्गलमा छौँ। यो जङ्गल कटेपछि चाहिँ हामी मङ्गलबारे हुन्छ। हामी जङ्गलको बिचमा कुद्दैछौँ। हेलो गाइस, अब फाइनली हामी चाहिँ घर पनि आइपुग्यौँ होइन। अनि हाम्रो चाहिँ यात्रा एकदमै राम्रै रह्यो। अनि त्यहाँ गएर पनि घुमघाम पनि रमाइलो भयो, नानी पनि खुसी भयो, खानपिन सबै कुरा भयो होइन। अब चाहिँ हामी घर आइपुग्यौँ। र आजलाई मेरो भ्लग यति नै, र बाँकी जे के के भयो के के भएन सबै कुरा बाँकी भिडियोमा हेर्नु होला। Bye bye.
bye.